टुडुङ टुडुङ टुडुङ।
फोटो देखाउनु
ल है, आज मामालाई बाइक गिभ अवे।
गर्नु तँलाई त जाँच पुग्दैन, जाँच किन तँलाई कति पैसा पुग्दैन, म खोजेर हालिदिन्छु तँलाई, आफ्नै जाँचमा हिँड् त।
ल सो हाई गाइस, फेरि पनि welcome back to our new video. Thumbnail हेरेर थाहा पाउनुभयो होला आज चाहिँ हामी राइड जाँदैछौँ है। मामा, म, दाईहरू, सोल्टी, बुढो बाजे सब मिलेर जाँदैछौँ। आज हाम्रो गन्तव्य भनेको चाहिँ उहाँ कर्पो डाँडाको हो है। रमाइलो गर्नुपर्छ आज चाहिँ। मामाले मेरो बाइक चलाउनुहुन्छ, मैले चाहिँ ड्याडीको बाइक चलाउँछु है। मामालाई बुट सुट ल्याइदिएको, जुत्ता लाएर चलाउने। कति भयो राइड नगएको, कस्तो हुन्छ अब आजको दिन, let's see. ल जान्छौँ अब हामी।
यहाँ आएको कि आखिरी
छैन छैन, भर्खरै अन गरेको, काटिहालौँ नि त्यस्तो त।
फेरि हेर त,
ल है आयो।
फाइनली भ्लगमा आइयो भन्छ।
आज चलाउँदै हुनुहुन्छ है मामाले मेरो बाइक।
चन्दनले दिनु बाइक,
ल
चन्दनले दिनु नत्र बाइक चाहिँ फेरि उता हाम्रो आज त हाम्रो केटाहरू धेरै राखेको बाइक चाहिँ फेरि उता
ल है मामा है, आफ्नै जसरी माया गरेर मिलाएर चलाउनु होला। आज चाहिँ म ड्याडीको बाइक। Thank you daddy. अब न्युट्रलमा हाल्नु न। ए गयो त, के हो यो बाइक त हुन्नै क्या हो। भयो भयो, ल जाऊँ मामा, जाऊँ आउनु। ओ ल यता हाम्रो काली मामा। मैले ड्याडीको बाइक चलाउनुको कारण चाहिँ मामालाई ड्याडीको बाइक अरूको बाइक दियो भने ध्वस्तै पार्नुहुन्छ, बरु मेरै पारोस्, खासै केही फरक पर्दैन भन्ने हिसाबमा चाहिँ मैले मामालाई बाइक दिएको। मैले चाहिँ ड्याडीको बाइक, धन्यवाद है ड्याडी। ए मेरो बाइक बा, यसरी फर्स्ट टाइम आफ्नो बाइक यसरी देखियो है। अरूले चलाएर आफूले पछाडि बसेर खिचिरहेको देखियो। ल हेर मामाले कुदाएको। मामाको डट हेलमेट पनि छ, डट हेलमेट नलाउने रे ऊ एसटिएम। ल
जाम कि अलि अगाडि गएर कुरौँ होइन।
अहिले चितालोमा जाम जाम, अहिले तल गएर कुरौँ। ल है, अहिले तल गएर कुर्ने निर्णय भयो। ए आमा, ए आमा, ए कुदाएको, ए ए आमा, हाम्रो मामा कुदेको। ए बाइक चोरी गरेर भागेर लटे जस्तो भयो। कति कुदा।
नहुँदो रहेछ क्या।
यो हेलमेटले हुन्न भनिरहेको थिएँ त मैले,
डट हेलमेट भने त म त हजुर हजुर छोडिदिन्छु,
त्यत्रो भनेको त फोन गरेर सम्झाएको, अझ डट हेलमेटै लगाएर आउनु भनेर।
भए त म तिमीलाई ढुक्कै छोडिदिनु रहेछ।
ल हामी अझै कुर्दैछौँ है।
ए चुइगम चबाइराखेको त जाँदैन।
जान्न त्यो? ए त्यो त फोनमै रहेछ बुढो।
को चुइगम चबाउनु छ।
कसलाई कुरेको हो र खास तपाईँले?
ए राक्षसलाई हिमाल भाइ आउँदा भाइको यहाँ आइपुग्यो अरे, प्रकाश सर नै आयो।
होइन, बुढोलाई भनेको।
त्यो घरमै हेरे, छोडी त्यसलाई छोडी जाने अब त्यसलाई मा काटेर खाइदिउँ बल्ल। ओ राक्षस, ओइ कहाँ आउँछ, कहाँ आउनुहोस्, पैसा ल्याएस् त्यहाँ भरे अरूलाई बोटाल्दै भन्ने फेरि।
फोन पे चल्दैन अनि
चल्छ फोन पे त भाइ,
फोन पे
टेन्सन छैन त। तपाईँ टेन्सन नलिनु न मेरो लागि।
तैँले मा भरे नेट चलेन के भन्छ नि फेरि।
नेट किन नचल्ने, 24 घन्टा चल्छ त्यहाँ।
सब मिलेर प्रकाशलाई लुटाउँ बरु माया
त्यस्तो तास तास खेल्नुहुन्न कि टक्कर रमाइलो गर्नु जाने, तास खेलेर बस्ने।
तास खेल्दा त रमाइलो हुने क्या अन्त, रोजगार हुन्छ रमाइलो।
घरै खेले नि पनि तास त।
हामी पर्खा छैन, हामीलाई लुडिन्छ अरे।
तिमीलाई त
तिमी त झन् खतरामा छ।
मिल्यो त, मिल्ने के
तपाईँसँग त म खेल्दिनँ, तपाईँले तास चोर्छ।
हो, एकदम एकदम
लास्टै तास चोर्छ।
मेरोमा त कहाँ चढ्छ त नि।
हो बा।
म अस्ति खेलेको तपाईँले ख्याल त बियर सियर त्यो सबैमा चोर्छ तपाईँको।
फेयर भन्ने कुरो हुन्छ गेममा, सबै कुरामा चोर्छ तपाईँले तास।
ए त्यो त हेर्नु पऱ्यो नि त भाइ यार।
अब
हेर्न गाह्रो हुन्छ भनेर यति धेरै तास बाँड्छ कि।
भनेपछि अब सिसी क्यामेरा एउटा राख्नु पर्ने भयो।
तास त हामी डेन्जर खेल्यो है, 40-40वटा बाटा। पानी पनि आकाश कता हो अहिले? ब्रेक बन्यो अहिले कता आइपुग्यो? के लेखेछ भित्तामा, के लेखेछ? को को हो? कसले चलाएको बाइक? डरै डर नि त। ए हामी त जापान पुग्नु लागिसक्यो। कहाँ हामी फाँटमा हुँदैछ,
रोड आइज कहाँ फार्मा आएको।
फाँट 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 हिँड्ने हो नि त, बाटो बाटो आइज त छिटो। ए पानी पर्ने आकाश आएन।
ल ल हिमालमा पनि आउनुभयो।
तिमीहरू त नआइरहेको, तिमीहरूलाई त भात पनि छैन रे। ए फोनमा हो पहेँलो गाडी 6वटा छ है पाङ्रा है।
कुर्ता हैरान डट्टु होला जस्तो छ आज त।
आउन त दिँदैन यार, आमा फोनै यहाँ नआएसम्म फोन बोल्ने क्या हो?
यहाँबाट गएको थिएन गाडी, त्यही हो क्या।
ल है लाग्यौँ, सकिएन कुर्न बाबै। मामा नमस्ते मामा। ल हिँड्नु हिँड्नु जाऊँ ल। हेलो ए ठिक छ, जाऊँ हिँड्नु, ढिलो भयो एकदम।
के भएर ढिलो गर्ने
ए हो बुढो अझै आएकै छैन, अहिले आउँछ। हेर्नु भने गाइस मैले बाइक नदिने कारण मैले भन्दा खतरा चलाउँछ राइडर, चलाउन यस्तो दामी चलाउँछ जतन भन्ने अह, कहिले बाइकको छ्यासिस भाँचाउने, कहिले के बङ्गाउने। ओ हो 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 हो।
फेरि भन नि, के भएन,
के भएन रे? यसरी आउँदा पल्ट गएको
आउँदा आउँदै यता गयो।
ए केही भएन ल।
मामालाई एउटा बाइक किनिदिएर राइड जानुपर्छ क्या मामा भन्छ, डर चलाउँदो रहेछ मामाले। थाहा पाएँ मैले आज फर्स्ट टाइम हो मेरो यसरी मामा एउटा बाइकमा म एउटा बाइकमा यसरी हिँडेको। ओ ए ओहो पुरा छ्याप्ने भनेर अगाडि उठेँ। स्योर मेरो बाइकको क्लच प्लेट गयो आज। मामा हो, मामालाई एउटा बाइक किनिदिनु पर्छ कि क्या, मेरो राइडिङ पार्टनर ल त मामा त। हो यहाँबाट त पछाडि बस्नुहुन्न ऊ, सकभर अगाडि जाने प्रयास गर्नुपर्छ यहाँबाट त। मेरो बाइक चटनी बनाउने भयो मामाले आज। गियर चेन्ज गर्नु न, गियर चेन्ज गर्दै चलाउनु। ए अब हामी यहाँबाट माथि ताङतिङ पुग्छौँ, ताङतिङ पछि अनि माथि कर्पु। उइ ल आइपुग्यौँ यहाँ धारामा। अब म साउ यहीँ हुँदा हुँदा त्यत्रो चला बाइक, साउ नहुँदा त ओहो। ए कस्तो समातेछ त यहाँ, धागै धागो टाँसिसक्यो अरे त्यो पन्जाको।
बजीभित्र पुग्नु पर्यो। अब आजकल त मौसम यस्तो हुन्छ,
किस्मत आइपुग्छ
क्या दामी देखेको है।
चिप्लिन्छ।
5 बजे के?
कुर्दैछौँ है हामी।
हामी त बिहान ब्रेक गर्दा चप्पल हान्दै।
ल ल आउनुभयो है हाम्रो प्रकाश मामा।
भाग्यलाई यता जाने।
ल है निस्क्यौँ, त्यहाँ एकछिन कुरेम अनि हामी फेरि हिँड्यौँ अब। ल मामा ओपन the gate.
अब यहाँ तेस्रो मानिसलाई कुरिन्छ। अब तेस्रो मान्छे को आउँछ त्यो आएर गेट खोलेर अनि बल्ल हामी जाने हो। ल है, 4 बजिसक्यो, 4 बजी नि अहिले यस्तो दामी देखिएको। भाइ हाम्रो भूपाल दाई यता हेर्नु ल है, हामी आइपुग्यौँ ताङतिङ गाउँ।
थाक्यो हजुर।
कहाँ थाक्छु भनेको म, तपाईँ थाक्नुभयो बरु? किस्मत दादा, विवेक मामा, उही असली फिल्म सुरु हुन्छ अब यहाँबाट। ओहो बिजोक छ बाटो, अति नै बिजोक। उइ हाम्रै बाइक चिप्ले है, अबे पल्टे पनि मान्छेलाई र बाइकलाई केही नभओस्, यो भैँलाई भओस् बरु। डेन्जर चिप्लो बाटो त। यता र उता फाल्यो मामा, ऊ मोटे भएर त्यो टायर च्याक्क भएर भैँमै त्यो म्याग्नेट चुम्बक टाँसे जसरी हिँड्यो सरर, हामी भने यता र उता भयो। नजर हटी दुर्घटना घटी हो। ओइ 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 धन्दै। ओहो यस्तो चिप्लो या, एउटै उसमा जानुपर्छ नत्र त। अब ल यी फुटेछ, अब स्टार्ट हुन्छ कि हुन्न यार। ओ मामासँग साट्छु बाइक एकछिन भयो, मैले चलाएँ नि यो बिचरा ड्याडीको बाइक ध्वस्तै हुन्छ अब यहाँ। यसको बाइक अर्को पनि छ कि डेन्जर। अँ माथि जानु एउटा बाइक गयो यस्तै, ए गइसक्यो।
अँ यस्तै गर्छ। अँ
ओहो
दाइ लिफ्ट मिल्छ।
लिफ्ट खुट्टा टेक्ने ठाउँ छैन नि त,
सेट भयो नि।
बस्न सक्छ भने बस के, खुट्टा टेक्ने ठाउँ छैन कि। ल है बल गरेर बस है। ल है कताबाट हो भाइ? पोखराबाटै हो?
बुढोबाट आएको।
बुटोलबाट? स्कुलको टुर हो? ए भैलोको। ए भाइ भाइलाई आज खत्तम पार्ने हो, ठुलो गल्ती गरेछु मैले भने होला भाइले। यस्तै हो भाइ। ल आइपुग्यो, यही हो गर्पु।
यही हो।
अँ यही हो गर्पु। ल एकछिन दुःख गरेर च्याप्पा आइपुग्यो नि होइन। ल ल ढुक्क।
Thank you दाइ।
ओए सरी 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 है। ल तिम्रो
Thank you दाइ।
ल ढुक्क। ल ए आफ्नो बाइक भनेको त फेरि आफ्नै बाइक हो नि। वाह कर्पु आइसी यता माथि जानुपर्छ क्या, दामी छ। आहा यो भ्यू, आहा वाह आमामामामा क्या सही टाइममा आइपुग्यो हामी यहाँ। ओए क्या दामी देखेको क्या आमा। त फेरि हिमाल। सनसेट हुन लाग्छ है। अनि यताबाट फेरि यसरी हेऱ्यो भने ओ my God, hot दामी देखियो क्या। वाह ओए आमा सेट यस्तरी खिच्नु पऱ्यो कता बाइक नै आउनु पऱ्यो नि फेरि। आमा हट वाह म त एकछिन उ यहीँ सुत्छु होला। हट वाह यस्तो दामी, यस्तो दामी, आम्मामा वाह, यस्तो पर्फेक्ट टाइममा म फर्स्ट टाइम आएको हो क्या। आउनु त धेरैचोटि आइयो कर्पु, नआएको चाहिँ होइन कि, तर यस्तो पर्फेक्ट टाइममा फर्स्ट टाइम आइयो। वाह ओइ फोटो खिच्न बिर्सेँ त। वाह ऊ हो, ऊ त्यो के, ऊ त्यो हो यो कुन ताल होला कुनि, ताल पनि देखिँदो रहेछ त। वाह भगवान्, स्वर्गमै आएछु कि क्या हो। यता हेरौँ कि उता हेरौँ भयो कि, यहाँ कन्फ्युजन भयो कि। यता हेऱ्यो भने यता छुट्छ, यता हेऱ्यो भने फेरि यता छुट्छ क्या। ओहो हो वाह। ल अहिले चाहिँ यहाँ माथि म मात्रै हो है, मामाहरू चाहिँ उतै यता तल हुनुहुन्छ। This is so beautiful. वाह मामाहरू चाहिँ कता हुनुहुन्छ भन्दाखेरि ऊ त्यहाँ हुनुहुन्छ। मामाहरू चाहिँ त्यता हुनुहुन्छ। कस्तो दामी देखेको भनेको। म त भोलि बिहानै उठ्छु, भोलि बिहान नि यस्तरी हेर्ने, भोलि बिहान पनि दामी देखिन्छ, सनरेज हेर्ने भोलि बिहान। ल त्यही नै हो गाइस, एकदम रमाइलो भइरहेछ है। आज चाहिँ डे 1। भोलि बिहानको नि भ्यू हेर्नुपर्छ, भोलिको भ्यू चाहिँ भोलिकै भिडियोमा आउँछ, सो स्टे ट्युन। आहा मा कसम, यता हेरौँ यस्तो दामी। ल निस्किनु पर्ला यहाँबाट, यहाँ बस्यो नि बस्या बस्यो होला जस्तो लाग्यो। वाह ओ my God, मेरो बाइकले त तानिरहेको त फेरि। वाह यस्तो सही ठाउँ आइयो नि हामी बस्ने कहाँ हो, कपडा फेरौँ जाडो भयो।
यहाँ यो यहाँ फेरि न भित्र
अब फेरि हाल्नु पऱ्यो जम्मा।
ए होइन होइन होइन, कोही नै हुनुहुन्न। ल है त लागियो भित्रतिर, बुट पनि भित्र राख्नु पऱ्यो, बाहिर राख्यो भने चिसो हुन्छ। वाह टेन्टमा बस्न पाइयो। टेन्टमा म अहिलेसम्म कहिले पनि बसेको छैन, फर्स्ट टाइम। ट्याक्क टेन्ट खोल्ने बित्तिकै हिमाल। ओहो हो, यताबाट त अलिक नराम्रो नदेख्दो रहेछ त हिमाल त। बिजोग भएछ है, एङ्गलै यस्तरी तल भएछ कि, यस्तै अघि मोटो भ्लगमा बाइकमा आउँदाखेरि एङ्गल नमिलेछ त नि, भर्खरै हेरेको यस्तो घोटो पो भएछ त भ्यू यसरी देखिनु भन्दा त। अब भोलि सुधार्छु म गाइस, सरी।
तपाईँ साँच्चै म्यारेज खेल्ने हो?
अर्को छ त फेरि मभन्दा डेन्जर च्यालेन्ज फेरि।
अर्को ट्यालेन्ट हो फेरि त्यो, फेरि खेल्ने ट्यालेन्ट होइन त्यो, लुकाउनेदेखि लिएर चोर्ने ट्यालेन्ट।
भेनाले लास्टै विचार गर्नुपर्छ।
हो
म एकदम फेरि खेल्छु।
आयो बुढो बा पनि,
फेरि रे दुईजना खेल्ने धुसाइदिने कि पोइन्ट लिएर बनाएर दुईजनालाई
आइस पनि आयो। सत्य छ।
कालो र मलाई त जस्तै बनाइदिने।
यो कोक भइरहँ त
प्रकाश मामा यता छैन कोही नि।
खाइब कोक गनी खेल्यो है, अनि दुईजना सँगै बस्ने रहेछ, अनि त्यो पोइन्ट धेरै भएपछि बाजी गर्न दिने कि छिटो छिटो
ल वाह हामी अहिले चाउचाउ खाँदैछौँ हिमाल मामाको होटेलमा। डर लुकाउने के तास, भोलि बिहान उठेर थाहा हुने नि।
तपाईँ पनि चोर्ने तासै, अन्त दिदी पनि तासै चोर्ने। अन्त दिदी त झन् हातै चोर्दो रहेछ, त्यो कसलाई थाहा नहुने फेरि।
फेरि नजित्ने
जित्दिएको के अस्ति
भनेकै गुरु
मामाले ट्रेनिङ दिएर पठायो होला, हाम्रो अगाडि त सक्दैन।
रुनु पर्ने फेरि
एकदम भेना एकदम।
त
ए टट्टु हुन्छ, नखेली हुन्छ।
म घर जान्छु भन्दै
त्यो त कहाँ तास खेल्दा हो भनेको।
रौसी नै खाएको नि त भाइले।
रोशनीको आज त अहिले
भोलि बिहान पोखरा जाने होइन।
पेडीमा यता र उता यता र उता हिँड्छ। के गर्ने हो?
साँच्चै म्यारेज खेल्ने हो?
यस्तो गरौँ न।
ओडे हुन्छ जता गए पनि तास छोडिएन मामाले।
5 रुपियाँ पनि रहेछ भेना यार। भेना क्युआर चल्दैन रे अब त, टावरै दिँदैन।
क्युआर कहाँ चल्छ त्यो? चेक चल्छ बरु। भोलिबाट बाउन्सर हालिदिएँ।
क्युआर चल्दैन भन्दा
खेल सुरु हुन लाग्छ। दादालाई लुट्ने भयो के अरे मामाले राम्रै
यो त मेरो खास मान्छे नि भन्छ।
होइन।
मैले हेर्दा नाङ्गै हिँड्थेँ, केहीमा कपडा लाउँदैन अलि।
हिँड्नै भएन नि।
बरु दुखेछ चाक।
त्यो यस्तो रहेछ नि त, चुचु हुँदो रहेछ नि त ठ्याक्क।
एनएसको त जुत्तो हुन्छ।
त्यो यस्तै तल झर्ने ठाउँमा चुचु हुँदो रहेछ नि त नि। कहाँ खत्तम मलाई नि
ए सोल्टी राजा खत्तम ड्यामेज भयो के अरे।
भन्नु भएन।
म त हो कि आगो ताप्ने ठाउँमा किन बस्दैन यो, थचक्क बस्नुपर्ने आगो तापेर भनेको त
म बरु हिँडिदिन्छु भनेको, म हिँड्न भने हेर म जति पनि सक्छु भनेको त्यो किस्मत ल भयो भयो भनेर फेरि अनि
बस्नै मिलेन रे चाक।
जति पनि सक्छु हिँड्न भनेको। त्यो उनीहरू हिँडेर आइरहेको थियो।
मकै यो भयो।
ए ल ठिक भयो नि त, काइता भयो। पपकर्न खाँदै ल यता किचन।
यो चाहिँ हाम्रो क्षेत्र दाइहरूको है,
ए हजुर,
हाम्रो चाहिँ उता छ, यो चाहिँ दाइहरूको है।
ए ल लोकल कुखुरा।
यो के हो दाइ?
आज सुप खाने है हामी।
ल हुन्छ दाइ।
ल
ल ल यता एक टिम भयो,
सरले बोकेर हिँड्ने क्या हो?
अब यता अर्को टिम हुन लाग्यो।
बोकेर हिँड्ने क्या हो?
कलम त रहेछ, कफी रहन्छ।
होला
सूची त त्यो भयो भने यहाँ त गडबड त हुने रहेछ त फेरि।
हो
लेख्ने त
यता मामाले गडबड गर्ने, उता
होइन, त्यहाँ लेख्नेवाला गडबड हुने हो कि भन्ने कुरो हो।
एउटा त छ है, त्यो त छ।
ए
ए लेख्ने मान्छे अर्को
ल गरौँ ल।
10।
उता मामालाई कडा निगरानीमा राख्नु पर्यो, यता अर्को मामालाई हो।
होइन, पहिला पहिला भोगेको हो नि त,
ए
मामाहरू चाहिँ अलिक कडा है।
नत्र भने त कहाँ त्यो
सन्तकी भए त किन हेर्नु पर्थ्यो र?
सन्तकी भने त किन हेर्नु पर्थ्यो र।
हाम्रो मामाले ट्रेनिङ दियो होला मामालाई।
त्यो चाहिँ मामा होइन।
हो मामा हो, मामा छैन खिच्ने?
ओके।
ल जाऊ त्यहीँ खिच्यो भने चाहिँ मामा बिजी छ। ओ मामा खोइ यता हेर्नुहोस् त ल, फोटो खिच्न।
ल स्याबास बाबु, ल पैसा
मामा सानो फोटो खिच्ने हो।
ल फोटो फोटो ल।
अघि रोकौँ भनेको बाइक झन् हजुर आउनुभयो।
हो ब्रेकै बिग्रियो नि मेरो यार। त्यहाँ बाटोमा रोक्यो भने त खुट्टा टेकेर पछाडिन्छ त सिधा भेटेर।
खोइ त्यो म खिचिदिन्छु यताबाट।
बाजी हो। My God यार।
ल मामा यता यता हेर्नु।
तास बाहिर राख्नु नि।
के भन्छ
यो के हो त अनि?
यस ल ल ल हुन्छ।
यो पनि खतरा दादा हो नि, किस्मत दादा।
ल है त ल, के भित्र बस्ने आऊ, भित्र बस्ने भयो, बाहिर त सकिन्न अहिले, आऊ नि त
ल बाई बाई बाई। भयो
आज बसौँ न, आज बसौँ दाइ।
ल। ल
एकदम ठिक। ल
थप बनेको भाइ तपाईँलाई खाना राख्यौँ है।
अब चाहिँ बाटोमा दिनुपर्ने है। पानी पर्ने आकाश, पानी पर्ने आकाश,
ल है हामी आइपुग्यौँ सुत्न।
कता पानी पर्ने आकाश? को चिसो भएको यार।
आज राम्रोसँग सुत्न नपाइएला जस्तो छ।
कहाँ म त एकदम शान्तसँग सुत्छु न।
हो बा ग्वार गर्छ टेन्टमा है आज।
बोला यहाँ तेरो बोला त। होइन ज्याकेट लगाएर सुत्नु पर्ला।
ज्याकेट लाउनु जाडो भयो, डेन्जर जाडो।
भात खाने होला नि भित्र।
तपाईँले चाहिँ नपात्नु, सबै सिरिप उता तान्ने होइन कि। भोलि बिहान उठ्यो भने मलाई नि उठाउनु है। छा छा खत्तम रहेछ, यतै फर्केर मुखतिरै पात्दै।
ओए पानी पर्ने आकाश आइज।
छा
सुत्नु पाइरहेछ क्या तैँले त। सुत्ने अब
सिलिक नतान्नु न सबै।
आउनुहोस् आउनुहोस्।
अलिकति छेउ सुत्ने मान्छे
कता सुत्ने त, खुट्टातिर सुत्ने कि क्या?
चिन्ता लाउनु पऱ्यो नि त।
बिचमा सुत्ने म।
हो
कता सुत्छस्?
हो तेरिको छेउतिर सुत्नुपर्छ क्या।
अलि यता आउनुहोस् न तपाईँ। ए सिरेक, सिरेक तानेर छँदै छैन सिरेक।
ए क्यारे यसले मा भन्छले। अरे यार सिधा त छोड्नु न पहिला पढ्नु पऱ्यो नि त।
सिरेकै दिएन त यहाँ। बिचको मान्छेलाई काइता हो नि हो त।
बिचारे के
च्याप्प साउनु पऱ्यो, सिरेक पाइहाल्यो।
बिचको त तान्दैन।
अब सुतियो। भोलि बिहान सन मर्निङ के भन्छ त्यसलाई?
सनराइज
सनराइज, सनराइज हेर्ने हो।
हेरिन्छ बिहान अनि
गुड टेन्सन च्यात।
जसले उठ्यो पनि यसो उठाम यार।
ओहो गाह्रो भयो त सुत्न त। अब एकछिनमा फेरि मामा घुर्छ, सुत्न त एकदम कठिन हुन्छ आज त। ल गुड नाइट, भोलि भेटौँला।